देउखुरीमा मैले जे चिज रोपेँ त्यसको माली आवश्यक छ भनेर मलाई माया गर्नुभयो देउखुरीका आम जनता, आम कार्यकर्ता, आम समुदाय र सबैको साझा राजनीतिक अभिभावकत्वको अभाव जो रह्यो, सबै राजनीतिक शक्तिको पनि अभिभावकको भूमिका खेल्ने गरी गरिएको माया स्नेहलाई मैले सम्मानस्वरूप यहाँ उम्मेदवारी दिने घोषणा गरेको।
तपाईँको उम्मेदवारी अब कसरी अगाडि बढ्नुहुन्छ, जित्ने आधारहरू के हुन्, अब कसरी जनतामाझ जाने?
जनतामाझ मलाई फेरि जानु पर्दैन, किनकि यही देउखुरीको भूमिलाई मैले रोजेरै सबै प्रदेश सरकारको नेतृत्व गर्दै गर्दा सबै चुनौतीको सामना गरेँ र पछि परेको तर लुम्बिनीको बिचमा रहेको हाम्रो भर्जिन ल्यान्ड र दाङ देउखुरीको इतिहासमा अञ्चल सदरमुकाम भएर तुलसीपुर अगाडि गयो, जिल्ला सदरमुकाम भएर कम्तीमा घोराई अगाडि बढ्यो। यो केवल हाइवेको चिया पसलको रूपबाट मात्रै चिनिने उपेक्षित क्षेत्रलाई आज नयाँ पुनर्संरचना अन्तर्गतको प्रदेशकै राजधानी स्थापना गर्ने ऐतिहासिक दिनको समुद्घाटन गर्ने र स्थापना गर्ने अवसर पाएकोले योसँग मेरो युग युगसम्ममा सधैँ अमिट सम्बन्ध रहने भएकै कारणले मैले यसलाई रोज्नु परेको।